안녕하세요. 문어와 청고मा थोरोमेङ छुसो भन्ने टपिक छ है। थोरो भनेको के हो? बाटो। कस्तो बाटो? हाइवे बाटो है। हामीले चाहिँ हेर्नुहोस् त, थोरो भनेको बाटो अनि खोसोक थोरो भनेको अझ हाइवे हैन, राजमार्गहरू वा एक्सप्रेस रुटहरू भनेर पढेका थियौँ। अब एउटा कुरो चाहिँ तपाईहरुले यहाँबाट अहिले फेरि के जान्नु पर्यो भने थेरो भन्ने वर्ड पनि जान्नु पर्यो भाइ है। बास थे भने ठुलो भनेर पढायो नि हामीले, थे हात्यो, थे छङ्सो, थे खाङदाङ भन्दै पढाएका थियौँ। थेरो भनेको चाहिँ जस्तो कोरियामा 8 लेन वा त्योभन्दा माथिका साइजहरू, जस्तो हाम्रो लेन भनेको थाहा छ नि हामीलाई है, 8 लेन वा त्योभन्दा माथिका ठुला सडकहरूलाई चाहिँ हामीले के भन्नुपर्छ? थेरो भनेर भन्नुपर्छ है। अब बाटोको क्याटेगोराइज गरिएको छ यो छङ्गोमा चाहिँ, बाटोको क्याटेगोराइज गरिएको छ है, कस्तो बाटोलाई के भन्ने भनेर है। हामीलाई थाहा छ थेरो भनेको चाहिँ के रहेछ भने 8वटा लेनभन्दा ठुला अथवा त्योभन्दा धेरै लेन भएका सडकहरूलाई चाहिँ थेरो भन्ने रहेछ। अनि अर्को एउटा चाहिँ रो भन्ने वर्ड छ, यसले चाहिँ 2 देखि 7वटासम्म, 2वटा लेनदेखि 7वटा लेनसम्म भएका सडकहरूलाई चाहिँ रो भनेर काउन्टिङ गर्ने रहेछ। अनि त्यो 2 लेनभन्दा पनि साँगुरा बाटोहरूलाई चाहिँ खिल भन्ने रहेछ। खिल भनेको पनि के हो त? सानो। यो चाहिँ के हो त? 2 लेनभन्दा सानो अथवा कम लेन भएका सडकहरूलाई चाहिँ खिल भनेर भन्ने रहेछ। यो च्याप्टर पढ्नुभन्दा अगाडि यहाँहरूले अथवा यो छङ्गो पढ्नुभन्दा अगाडि अलिकति केही कुरा बुझ्नु पर्ने छ। यहाँको वर्ड मिनिङ मात्रै थाहा भएर पनि प्याराग्राफले भन्न खोजेको कुरा के हो भनेर बुझ्न अलिक गाह्रो पर्छ है। त्यही भएर तपाईँले बुझ्नुपर्ने कुरा पहिले यो टपिकलाई बुझौँ। यी थोरोमेङ छुसो भनेको छ नि, थोरो भने बाटो, मेङ भनेको नाम, छुसो भनेको ठेगाना। यहाँ भनेको छ नि स्ट्रिट एड्रेस भनेर है, बाटोको अब ठेगाना है। कस्तो हुन्छ भने हरेक देशले एउटा लोकेसन फाइन्ड आउट गर्ने आफ्नो आफ्नो तरिका हुन्छ। अब कोरियामा चाहिँ कस्तो छ भने त्यो स्ट्रिटको आधारमा लोकेसन फाइन्ड आउट गर्ने तरिका छ के, अर्थात् बाटोको आधारमा तपाईँले लोकेसन बताउँदाखेरि अहिले चाहिँ तपाईँलाई तपाईँको घर कहाँ हो भनेर सोध्यो भने तपाईँले के भन्नुहुन्छ? मेरो चाहिँ फलानु गाउँपालिका, फलानु जिल्ला, यति नम्बर प्रदेश भनेर लोकेसन दिनुहुन्छ। त्यहाँ बाटोको कुरा आयो त? आएन। कोरियामा चाहिँ एउटा यस्तो सिस्टम छ, तपाईँको लोकेसन हाल्दै गर्दा त्यहाँ चाहिँ कोरिया, त्यहाँभित्रको प्रदेश अथवा अञ्चल होइन, त्यसपछि स्थानीय निकाय अथवा वडा, सँगै बाटो पनि आउँछ के है, बाटो र घर नम्बर पनि आउँछ। जसले गर्दाखेरि चाहिँ बाटो थाहा भइसकेपछि चाहिँ तपाईँ कहाँनिर हो को हो रहेछ भन्ने कुरा लोकेसन पत्ता लगाउन सजिलो भयो। यसरी बुझ्नु पर्यो। जस्तो एक्जाम्पलको लागि तपाईँहरू पोखरामा जानुभयो भने लोकेसन तपाईँ लेक साइड बस्नु भएको छ भन्यो भने के भन्छ भने कति नम्बर स्ट्रिट भनेर सोध्छ पहिले मान्छेले है। त्यहाँ बाटोको नम्बरिङ गरिएको छ नि त, 15 नम्बर स्ट्रिट भनेर भन्यो भने अथवा 17 नम्बर स्ट्रिट त्यो भन्ने बित्तिकै ए यहाँनिर रहेछ नि, 17 नम्बर स्ट्रिटमा रहेछ। अब त्यसपछि घर नम्बर अथवा होटल कुन हो, यसरी ट्याक्क थाहा हुन्छ नि लोकेसन। त्यसै गरी बाटो वा सडकलाई चाहिँ आधार मानेर लोकेसन मिलाउने प्रणाली छ कोरियामा, त्यसलाई चाहिँ थोरोमेङ छुसो अथवा स्ट्रिट एड्रेस भनेर बुझिन्छ। ठिक छ। ल अब एकचोटि हामी हेरौँ के भनेको छ अनि त्यस पछाडि बुझौँला। यहाँ चाहिँ के छ भने 한국에서는 कोरियामा चाहिँ थोरोमेङ छुसो를 사용합니다। स्ट्रिट एड्रेस प्रयोग गरिन्छ। अघि भर्खर मैले भने थोरोमेङ छुसो भनेको चाहिँ जुन थोरो बाटो सहितको एड्रेस इन्क्लुड गर्ने जुन प्रणाली छ त्यसलाई थोरोमेङ छुसो भनेर बुझ्नु पर्यो। कोरियामा चाहिँ थोरोमेङ छुसोको प्रयोग गरिन्छ, अब स्ट्रिट एड्रेस प्रयोग गरिन्छ भन्यो। थोरोमेङ छुसो रान, थोरोमेङ छुसो भन्नाले के हो त? थोरोमेङ छुसो यहाँ हेर्नुहोस् है, एउटा रान भन्ने ग्रामर आयो, यो चाहिँ नाउन प्लस रान अथवा इरान, यो भनेको चाहिँ भन्नाले भन्ने अर्थ लाग्यो यहाँ है। थोरोमेङ छुसो भन्नाले अब के कसरी बुझ्ने त, हेर्नुहोस् है। छिजङद्वेन भनेको छ, छिजङद्वेदा भनेको के हो त? तोकिएको हुनु। हेर्नुहोस् है, छिजङद्वेदा भनेको तोकिएको हुनु, निश्चित गरिएको हुनु। तोकिएको थोरोमेङुल सडकको नामलाई खिजुनुरो मापदण्ड बनाएर अथवा त्यसको आधारमा छुसोरुल फ्योगी हानुन गसुल मालानुन्दे, ठेगानालाई फ्योगी आधा भनेको के हो? है, फ्योगी आधा भनेको चिन्ह लगाउनु, मार्क गर्नु भन्न पनि मिल्छ, मार्क गर्नु है, अथवा अङ्कित गर्नु। फ्योगी आधा, फ्योसी भनेको नि चिन्ह हो, सङ्केत हो। अब हामीले यो चाहिँ फ्योगी आधा, फ्योगी आधाले चाहिँ मार्क गर्ने, अङ्कित गर्ने अथवा उल्लेख गर्ने भन्ने अर्थ जनायो है। अङ्कित गर्ने भनेको त्यो हो है। अब यहाँ भन्न खोजेको कुरा के हो भने यहाँ सबैले ध्यान दिनुहोस् ल। जुन चाहिँ थोरोमेङ छुसो भन्नाले चाहिँ के रहेछ भने तोकिएको सडकका नामहरू छ नि, जुन सडकको त नामाकरण गरिएको हुन्छ, त्यो सडकको नामको आधारमा चाहिँ ठेगानालाई सङ्केत गर्ने के, सडकको नामको आधारमा ठेगानालाई सङ्केत गर्ने वा ठेगानालाई चाहिँ अङ्कित गर्ने। जुन सडकको नाम छ त्यो नामको आधारमा ठेगाना अङ्कित गर्ने वा ठेगाना उल्लेख गर्ने कुरालाई बताउँछ भनेर भन्यो है। थोरो वे इरुमी, थोरोको नाम चाहिँ खिजुन इगित्ते मुने, खिजुन भनेको के हो? स्ट्यान्डर्ड, मापदण्ड, इगित्ते मुने हुने भएको कारणले जुन सडकको नाम चाहिँ सडकको नाम हुनको लागि एउटा निश्चित मापदण्ड, अघि नै मैले भने नि, 7 लेन भन्दा माथिकोलाई के भन्ने रहेछ? 8 लेन र 8 लेन भन्दा माथिकोलाई थेरो, 2 देखि 7 लेनकोलाई रो, 2 लेन भन्दा सानोलाई खिल, हैन? यसरी सडकका मापदण्डहरू, स्ट्यान्डर्डहरू छन् नि त, हैन? हुने भएको हुनाले छुसोरुल आल्गी सुइपसुनिदा ठेगाना पत्ता लगाउन सजिलो हुन्छ। कुन सडकनिर रहेछ, कहाँनिर रहेछ भनेर एड्रेस फाइन्ड आउट गर्न सजिलो हो नि त, हैन? सडक अनुसार ठेगाना राखिने भइयो र सडकको एउटा स्ट्यान्डर्ड हुने भयो भनेपछि त त्यहाँबाट पत्ता लगाउन सजिलो भयो। खुरेस त्यसैले थोरोमेङ छुसुमान इसुमेन, त्यसैले सडकको ठेगाना मात्रै थाहा भयो भने थोरोमेङ छुसुमान इसुमेन, सडकको नाम र ठेगाना है, सडकको नाम र ठेगाना मात्रै थाहा भयो भने वन आनुन खोत भनेको छ, वन आधा भनेको चाहनु है, चाहेको ठाउँ चाहिँ छाजा खालसु इसुमिदा खोजेर जान सकिन्छ। यदि त्यो सडकको नाम र ठेगाना थाहा भयो भने कहाँ जाने भन्ने कुरो सजिलै आफूले चाहेको ठाउँमा खोजेर जान सकिन्छ। उइवा एरुल फोमेन भनेको छ, उइ भनेको माथि, एरुल फोदा भनेको उदाहरण हेर्नु है। यहाँ एउटा भव आयो नि, हेर्नुहोस् त, एरुल फोदा भनेको छ नि, एरुल फोदा भनेको चाहिँ उदाहरण, एक्जाम्पल हेर्नु भनेको है। माथिको एक्जाम्पल हेऱ्यो भने यहाँ एड्रेस दिएको छ नि त, यहाँ यो एड्रेसलाई हेऱ्यो भने भन्न खोजेको है। आल्सु इत्तुसी हाङ्गुगे थोरोमेङ छुसुनुन भनेको छ है। आल्दा भनेको थाहा पाउनु, आल्सु इत्तुसी यहाँ हामीलाई थाहा छ, हेर्नुहोस् है, तुत भनेको चाहिँ अर्थ है, यहाँ चाहिँ तुत नभएर के छ? थुत छ है। यसले चाहिँ के अर्थ जनाउँछ होला त? अब जान्न सकिन्छ, थाहा पाउन सकिन्छ। यो चाहिँ कस्तो हो भने विगतमा देखेका भोगेका कुराहरू कुनै यस्तो मान्यता राखिन्छ वा यस्तो भनिन्छ भनेर प्रयोग गर्दाखेरि चाहिँ यी शब्दहरू छुचुकिना एसाङ भनेर भनिन्छ है। यस्तो गर्ने पनि गरिन्छ, यस्तो हुने पनि हुन्छ भन्ने अर्थ, दिइएको अथवा अनुभव गरेको, यस्तो गरिएको पनि हुन्छ, यस्तो गरिन्छ भन्ने प्रसङ्गमा प्रयोग गरिन्छ यो वर्डलाई। यसरी बुझ्न पर्यो कि आल्सु इन्नुन्दुसी थाहा पाउन सकिने कुरा है। हाङ्गुगए थोरोमेङ छुसोनुन कोरियाको बाटोको ठेगाना चाहिँ यङ वानुन फान्देरो। यङ भनेको के हो? अंग्रेजी भाषा है। अंग्रेजी भाषाको फान्दे भनेको विपरीत, ठिक उल्टो है। विपरीत चाहिँ खुन थानुई बुथ, खुदाबाट खुन भयो ठुलो, थानुई भनेको के हो? इकाइ, युनिट। ठुलो इकाइबाट सिजा खाय सुरु गरेर छम्छा भनेको छ। छम्छा भनेको चाहिँ क्रमशः है, क्रमशः छागुन थानुइरो छक्सुमिदा, सानो युनिटतिर छक्ता भनेको के हो? लेख्नु है, सानो युनिटतिर लेखिन्छ। थोरोमेङ छुसुनुन स्ट्रिट एड्रेस चाहिँ थाउङ्वा खाच्छी खुसङदोमिदा दिइएको जस्तै वा तल दिइएको जस्तै। खुसङदोदा भनेको चाहिँ रचना गर्नु वा समावेश गर्नु, यसरी लेखिन्छ वा यसरी इन्क्लुड गरिन्छ है एड्रेसहरूलाई चाहिँ भन्यो। अब पहिले यो प्याराग्राफ बुझ्नुभन्दा पहिले उ यहाँ हेर्न पर्यो है, सबैले ध्यान दिएर हेर्ने ल। छाङ्सो भनेको के हो? ठाउँ। अनि अन भनेको भाषा, अनि छुसो भनेको ठेगाना। ल हेर्नुहोस्, यहाँ दुईवटा ठाउँको ठेगानाहरू एक्जाम्पलको लागि दिएको छ। एउटा छ ख्यङपोकुङ, अर्को छ हाङ्गुक सानब इल्यक खोङदान। अब ख्यङपोकुङ भने के? हामीलाई थाहा छ गुङ भनेको प्यालेस वा दरबार होइन त? ख्यङपोक भनेको दरबारको नाम हो। यो एउटा ख्यङपोकुङ भन्ने दरबार रहेछ। अर्को हानगुक सानब इल्यक खोङदान भनेको चाहिँ HRD, मानव संसाधन विकास केन्द्र, ह्युमन रिसोर्स डिपार्टमेन्ट है। दुईवटा ठाउँको चाहिँ एड्रेस खुलाइएको छ यहाँ। हाङ्गुल कोरियन लिपि, यङ अंग्रेजी भाषा, अंग्रेजीमा पनि दिएको छ, कोरियनमा पनि दिएको छ। यो प्याराग्राफले अघि नै के भनेको थियो भने अंग्रेजीमा कसरी एड्रेस लेखिन्छ र कोरियनमा कसरी लेखिन्छ भन्ने कुरा यहाँ प्रश्न बनाउन खोजेको छ। त्यसलाई हामीले एक्जाम्पलबाट हेरौँ, ठिक छ? ल, सौल थुप्याल्सी भनेको सौल विशेष सहर, हामीलाई थाहा छ नि होइन? सौल भनेको ठाउँको नाम भइहाल्यो, थुप्याल्सी भनेको विशेष सहर। त्यसै गरी छोङ्नोगु भनेको छ। अब छोङ्नोगु भनेको, छोङ्नो भनेको ठाउँको नाम, गु भनेको चाहिँ स्थानीय निकाय अथवा वडा कार्यालय। के बुझ्नुहोस् भने यो गु भनेको चाहिँ के हो रे? वडा कार्यालय। सी। अनि त्यसै गरी साजिकनो भनेको छ। साजिकनो भनेको चाहिँ के हो भने साजिक भनेको सडकको नाम। अघि रो भनेको चाहिँ हामीले के भनेका थियौँ भने बाटो भनिन्छ है भनेर भनेका थियौँ। रो भनेको चाहिँ के जनाउने एउटा हो त? यो फेरि बाटो गन्ने युनिट हो, यो चाहिँ बाटोको नाम हो। अनि 161 भनेको चाहिँ के हो त? घर नम्बर है। यसरी बुझ्नुपर्छ। यति एड्रेस पत्ता लगाउन लेख्ने तरिका बुझ्नु पर्यो पहिले। जस्तो हामी पनि भन्छौँ नि हैन, ए यो गाउँपालिका यति नम्बर वडा, यो जिल्ला, यो प्रदेश भनेर एड्रेस लेख्छौँ, लेख्दैनौँ हामी? हो। यसरी लेख्दै गर्दा यहाँ चाहिँ के रहेछ, कोरियाको सौल भन्ने सहरको छोङ्नो भन्ने वडा कार्यालयको सिजाग्नो भन्ने सडकको त्यो रोडको नजिकको 161 नम्बरको घर रहेछ। अझ एउटा कुरा अहिले यहाँ पढ्न बाँकी छ। यो 161 भने जोर नम्बर हो कि बिजोर नम्बर हो? अब यो जोर र बिजोरले घर दाहिनेतिर छ कि देब्रेतिर छ भने पत्ता लाग्छ, त्यस्तो हुन्छ है। हामी त जस्तो चाबेल आएपछि फेमस इन्स्टिच्युट चाबेलबाट चुचेपाटी जाँदा लेफ्ट साइड हो कि राइट साइड हो भनेर सोध्छौँ नि, त्यो परेन के। घर नम्बर बिजोर छ भने अड, जोर छ भने के अरे इभन छ भने अड छ भने चाहिँ देब्रे, इभन छ भने दाहिने, बस है। यति भइसक्यो। होल्सु र चाक्सु हेरिदिइसकेपछि घर नम्बर थाहा भइसकेपछि दायाँ कि बायाँ सोध्नै परेन, बुझ्नुभयो त? यसरी यसमा एड्रेस पत्ता लगाउने कुरा सिकाइएको छ यो च्याप्टरमा। अब यही एड्रेसलाई ठ्याक्कै तपाईँले अङ्ग्रेजी भाषामा कसरी लेखिँदो रहेछ हेर्नुहोस् है। उयो लास्टमा लेखिएको 161 कहाँ आयो त? अगाडि आयो भनेको त विपरीत पो भयो त, होइन र? अघि नै हामीले यही यङ वानुन फान्देरो भनेको छ नि, विपरीततिर भन्दै लेखेको थियो नि। अब हेर्नुहोस् त 161 नम्बर घर चाहिँ सबैभन्दा अगाडि आयो। अहिले कोरियनमा लेख्दाखेरि लास्टमा घर नम्बर लेखेको थियो, अहिले इङ्ग्लिसमा लेख्दाखेरि फर्स्टमा घर नम्बर आयो नि त, होइन? अनि साजिक्नो भनेको यहाँ हेर्नुहोस् न, साजिक्नो यहाँ कहाँ थियो? सेकेन्ड लास्टमा थियो, यहाँ सेकेन्डमा आयो। अनि छोङनोगु भनेको कहाँ आयो त? अगाडि आयो। र सौल रिपब्लिक अफ कोरिया भनेको त यी सौल थुकपेल्सी भने त सौल विशेष सहर, सौल सहर कोरियाको, रिपब्लिक अफ कोरिया, गणतान्त्रिक कोरिया। ठिक उल्टो भयो। अब यहाँ के बुझिन्छ भने कोरिया ठुलो कि घर नम्बर ठुलो त? पहिले त कोरिया हुन्छ नि त, कोरिया भएर न कोरियाभित्रको चाहिँ छोङनोगु होइन, चाहिँ तपाईँको छोङनोगु भयो, त्यसपछि सिजाक्नो त्यो रोड भयो, अनि घर नम्बर भयो नि। तपाईँले एड्रेस दिँदा पहिले तपाईँको घर कहाँ हो भन्दा 161 नम्बर भन्नुहुन्छ कि नेपाल भन्नुहुन्छ त? नेपाल भनिन्छ नि त। अनि नेपालभित्र कुन प्रदेश हो, कुन जिल्ला हो, कुन वडा हो, कुन घर नम्बर हो त लास्टमा आउने हो नि, होइन र? हो। यहाँ ठुलो र सानो भन्ने कुरा छ नि, यही खुन थानुई र छागुन थानुई भनेको छ नि, इकाइ युनिट। सबैभन्दा ठुलो युनिट भने त देश हो नि त, होइन त? देश गनिन्छ नि त। विश्वमा कतिवटा घर छ भनेर अहिलेसम्म त्यसरी सोधेको छ, विश्वमा कतिवटा देश छ, किनकि ठुलो युनिट देश हो। अनि त्यो देशभित्र कतिवटा प्रान्त छ वा प्रदेश छ, त्योभन्दा सानो युनिट हो। त्यसपछि त्यो देशमा कतिवटा स्थानीय निकाय छ, गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका, त्यो भयो। त्यसपछि कतिवटा वडा छ, त्यसपछि कतिवटा, अनि बल्ल घर नम्बरमा पुग्ने हो नि त। कुरो बुझ्नुभयो त? युनिट भनेको चाहिँ हो। अब तपाईँहरूले यहाँ के बुझ्नुहोस्, यहाँ हेर्नुहोस्, यसले भन्नु कोरियामा थोरोमेङ छुसो प्रयोग गरिन्छ। थोरोमेङ छुसो भनेको के रहेछ अब बुझ्नुभयो? स्ट्रिट एड्रेस राख्ने प्रणाली नै के हो त? थोरोमेङ छुसो हो, यस्तो प्रयोग गरिन्छ। थोरोमेङ छुसो भनेको के हो त भने तोकिएको बाटोको नाम होइन। अब यी साजिक्नो चाहिँ यहाँ हो है भन्ने ठ्याक्क थाहा भयो नि त। हाम्रो पृथ्वी राजमार्ग भनेपछि हामी कहाँ सम्झिन्छौँ? पृथ्वी राजमार्गको बाटो कहाँ कहाँ हुँदै जान्छ सम्झिन्छौँ नि त। अरनिको भन्ने बित्तिकै हामी अरनिको भनेपछि हामी कलङ्की सम्झिन्छौँ त? सम्झिँदैनौँ नि। हामी अरनिको भन्ने बित्तिकै बनेपा धुलीखेल सम्झिँदैनौँ, होइन त? हेलम्बु राजमार्ग भन्ने बित्तिकै हामी कहाँ सिन्धुपाल्चोकपट्टि सम्झिन्छौँ नि त, होइन? हो। के बुझ्नुहोस् भने राजमार्ग अथवा बाटोको नाम लिने बित्तिकै त यो एरिया भने त ठ्याक्कै थाहा हुन्छ, होइन? हो। यसरी तोकिएको बाटोको नामलाई आधार मानेर चाहिँ ठेगानाहरू अङ्कित गरिने वा ठेगानाहरू मार्क गरिने, उल्लेख गरिने कुरालाई बताउँछ है। थोरोमेङ छुसो भनेको चाहिँ तोकिएको राजमार्गहरू उल्लेख गर्ने, त्यही अनुसार एड्रेस राख्ने कुरालाई जनाउँछ है। थोरोको नामको चाहिँ एउटा मापदण्ड छ, कस्तो बाटो हो भन्ने कुरा चाहिँ एउटा निश्चित मापदण्ड छ। त्यो भएको हुनाले जुन त्यो थोरोको नाम भन्ने बित्तिकै लोकेसन पत्ता लगाउन सजिलो हुन्छ है। त्यसैले थोरोमेङ छुसोमा निसुमेन, थोरोमेङ छुसो मात्रै भयो भने चाहेको ठाउँ चाहिँ हेर्नुहोस् त वनानुन खोसुन साझा खाल सुसुमा खोजेर जान सकिन्छ। त्यो एड्रेस थाहा पाउने बित्तिकै ठ्याक्कै त्यो ठाउँ पुग्न, आफूले खोजेको ठाउँ जान चाहिँ सकिन्छ है, एड्रेस भयो भने। अब माथि उदाहरण हेरौँ भने हेर्नुहोस् त, उयो एरुल फोमेन माथिको उदाहरण हेरौँ भने थाहा पाउन सक्ने कुरा चाहिँ के छ भने कोरियाको थोरोमेङ छुसो, कोरियाको स्ट्रिट एड्रेस चाहिँ अङ्ग्रेजी भाषाभन्दा ठिक विपरीत छ। ए हेर्नुहोस् त, के छ, थोरोमेङ छुसोनुन यङ्गवा फान्देरो विपरीत भएर खुन थानुई बुथ सिजा खायो, ठुलो युनिटबाट सुरु भएर। ए कोरियामा त ठुलो युनिट पहिले ठुलो युनिट आयो थुकफेल्सी अनि छोङनोगु भन्दै आएन त हो। यसरी ठुलोबाट सुरु भएर क्रमशः छम्छा भने के क्रमशः सानो एकाइतिर लेख्दै गइन्छ। छक्ता भने लेख्नु हो नि त है, छक्ता भने लेख्नु है। त्यसै गरी थोरोमेङ छुसोनु थाउङ्गा खाथी, थोरोमेङ छुसो चाहिँ यसरी गरिन्छ है, थाउङ्गा खाची खुसङ दोमिदा यसरी चाहिँ समावेश गरिन्छ है, यसरी रचना गरिन्छ है, यसरी चाहिँ स्ट्रिट एड्रेस बन्छ है भनेर देखायो। ठिक छ, अब क्लियर बुझ्यो? ल रिपिट गर्नुपर्छ, ल अगाडि जाउँ त्यसो भए। अब अर्को कुरा स्ट्रिटमा चाहिँ थोरोमेङ छुसोमा चाहिँ उयो सी र दो भन्ने कुरा उल्लेख हुन्छ अरे। कहाँतिर छ ऊ यहाँ हेरौँ त, सी र दो छ कि छैन? यहाँ सी छ, सी छ नि, यहीँ छ, दो चाहिँ यहाँ देखिएन, सी देखियो। यी सौल थुप्याल्सी उल्सान ख्वाङयक्सी आयो। हामीले सी भने के भनेर पढायो? सहर।
है त। सी भने सहर। अनि दो भने के भनेर पढाएको थियौँ? पुरानो बुकमा नि पढाएको थियौँ हामीले, अञ्चल, छल्ला नाम्दो, छल्ला बोक्तो पढाएको थियौँ हो। दो भनेको अञ्चल है, प्रोभिन्स भनेको छ प्रान्त पनि भन्न मिल्यो हैन। अब हेर्नुहोस्, सी भनेको सिटी, दो भनेको प्रोभिन्स, प्रान्त अथवा अञ्चल है। अब यो अञ्चल दो सी भन्ने पनि स्ट्रिट वा लोकेसन दिँदाखेरि त्यहाँ उल्लेख हुन्छ। यसले चाहिँ के जनाउँछ हेर्नुहोस्, हेदाङ खनमुरी उइछियान भनेको छ। हेदाङ भनेको के? सम्बन्धित। जस्तो सम्बन्धित भवन, खनमुल भनेको भवन, उइछि आधा भनेको लोकेटेड, अवस्थित भन्छौँ हामी नेपालीमा। के हो रे? जस्तो एउटा भवनको नाम दिन पर्यो, यो हाम्रो यही घरको यो भवनको नाम दिनु पर्यो मानौ है। अब भवनको नाम दिन पर्यो भने यो भवन कहाँ छ त भन्दा यो त चाबेलमा छ होइन त। यो भवन रहेको स्थान कहाँ हो? चाबेल हो, हो नि। अब कुनै पनि भवनको एउटा निश्चित ठाउँमा त त्यो अवस्थित त हुन्छ नि त, लोकेटेड त हुन्छ नि त हो। त्यो सम्बन्धित भवन रहेको ठाउँ भन्न खोज्या हो उइछियान भनेको चाहिँ। सम्बन्धित भवन, सम्बन्धित भवन रहेको, सम्बन्धित भवन अवस्थित रहेको। सी भने सहर अथवा दो भनेको अञ्चललाई चाहिँ नाथानेम्निदा जनाउँदछ भन्यो। यदि मैले यो भवन चाबेलको फेमस इन्स्टिच्युटको यो भवन लोकेसन दिन पर्यो भने त्योभन्दा पछाडि सी र दो भन्ने जुन आउँछ त्यो भनेको चाहिँ चाबेलको भवन कुन सहरमा, सी भने सहर, दो भने अञ्चल, कुन सहरमा छ वा कुन अञ्चलमा छ भन्ने कुरा सङ्केत गर्ने शब्द चाहिँ सी र दो हो भनेर बुझ्नु पर्यो। सम्बन्धित भवन भनेको मैले फेमसको भवन भने भने फेमस इन्स्टिच्युटको भवन चाहिँ यो सम्बन्धित भवन भयो, यो भवन चाहिँ कुन प्रदेशमा वा कुन सहरमा छ भन्ने कुरा सी अथवा दो आयो भने त्यसले सङ्केत गर्छ। उइ ए सनुन, उइ भनेको माथि के अघिनको चार्ट, उइ ए सनुन माथि चाहिँ सौल थुप्याल्सी सौल विशेष सहर वा सौल ख्वाङयक्सी सौल महानगरपालिका इए हेदाङ हामीदा यसमा समावेश हुन्छन्। हेदाङ आधा भनेको के हो? समावेश हुनु, सम्बन्धित हुनु भन्नु र समावेश हुनुमा कुरो एउटै हो है, सम्बन्धित हुनु। ल अब यहाँ बुझ्नुहोस्, यहाँ माथि गएर हेरौँ, यहाँ प्रयोग भएको यहाँ सौल थुप्याल्सी, त्यसै गरी उल्सान ख्वाङयक्सीको पछाडि सी आयो नि, हो यो सीले चाहिँ के जनाइरहेको छ भने सौल थुप्याल्सी भनेर यही एड्रेसमा आयो भने सौल विशेष सहरको रहेछ है। यो चाहिँ ख्वाङफोकुङ चाहिँ कहाँ रहेछ? सौल विशेष सहरमा रहेछ। त्यसै गरी उल्सान ख्वाङयक्सी आयो भने चाहिँ उयो एचआरडीको अफिस कहाँ रहेछ? उल्सान महानगरपालिकामा रहेछ भनेर बुझायो। सी र दो भनेको चाहिँ के रहेछ? सी भनेको चाहिँ सहर यसरी आयो, दो भनेको चाहिँ अञ्चल, छल्ला बोक्तो, छल्ला नाम्दो, ठ्याङसाक बोक्तो है त हो। यसरी जुन त्यो पछाडि दो र सी आयो भने चाहिँ त्यो सहरमा त्यो प्रोभिन्समा छ भन्ने कुरा चाहिँ जनाउँदो रहेछ भनेर बुझ्नु पर्यो। जस्तो एड्रेस लेखिन्छ भन्ने कुरा त अघिल्लो प्याराग्राफमा हामीले पढ्यौँ, तर यो एड्रेसमा लेखिएको सी भने चाहिँ के हो भन्ने कुरा चाहिँ व्याख्या गर्यो कि यो प्याराग्राफले चाहिँ। ऊ यो सौलको पछाडि आएको थुप्फेल सीले चाहिँ के जनायो भने त त्यो सहरमा छ है। जस्तो यो ख्यङपुकुङ भन्ने दरबार चाहिँ सौल थुप्फेल सीमा छ है भन्ने कुरा व्यक्त गर्यो है यो एड्रेसले भनेर भन्यो। कुरा क्लियर? अर्को प्याराग्राफ हेरौँ। अब सी, गुन र गु भन्ने तिनवटा युनिट छ फेरि है। कहाँ छ यो माथि हेरौँ, यहीँ यहाँ गु भन्ने वर्ड छ यहाँ, ए छोङ्नो गु, छुङ्गु भनेर आयो। यो गु भने के हो भन्ने कुरो व्याख्या गरौँ अब फेरि यहाँ। ल हेर्नुहोस् है, गु भने के रहेछ यहाँ ध्यान दिएर हेर्ने है। ल सी भनेको अघि नै हामीले सहर पनि भनेका थियौँ। सी, गुन र गु भने चाहिँ यो युनिटहरू कस्तो बेलामा लेख्ने रहेछ एड्रेस लेख्दाखेरि भने सी ना दोनुन, सी अथवा दो चाहिँ हावे हेङजङ खुयागुल नाथानेमिदा भनौँ। हेङजङ खुयाक भनेको त प्रशासनिक निकाय, नाथानेदा जनाउँछ भइहाल्यो। हावे भने चाहिँ के त? तल्लो तहको। अनि हेङजङ खुयाक भनेको प्रशासनिक निकायलाई जनाउँछ। अब एउटा कुरा ध्यान दिनुस्, तपाईहरुले पहिलो कुरा चाहिँ बुझ्नु पर्यो प्रशासनिक निकाय भने के अनि तल्लो तहको प्रशासनिक निकाय भने के। ल हेर्नुस्, हाम्रो नेपालको सामान्य प्रशासनलाई हेर्ने हो भने माथिल्लो प्रशासनिक निकाय कुन हो? सङ्घ। एउटा सङ्घीय सरकार छ, थाहा छ तपाईहरुलाई? केन्द्रीय सरकार पनि भन्न सक्छौँ है। यसलाई चाहिँ हामीले नेपालको अङ्गहरू, प्रशासनिक अङ्गहरू कसरी पढ्नु भएको छ? व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका, थाहा छ तपाईहरुलाई? हो। न्यायपालिका भनेको चाहिँ अदालतहरू भइहाले, कार्यपालिका भनेको कर्मचारी तन्त्र, ब्युरोक्रेसी वा कर्मचारीहरूले जुन सरकारी कर्मचारीहरू, निजामतीहरू लगायत यो भइहाले। अनि व्यवस्थापिका भनेको चाहिँ के हो त? संसद है, केपी ओली मात्रै नभनौँ है, समग्रमा है अहिले यतिखेरलाई चाहिँ त्यो भन्न मिल्यो। अब त्यो नेपाल सरकार कार्यपालिका भयो, तर संसद चाहिँ के हो त? व्यवस्थापिका भयो है। अब के बुझ्नुहोस् भने नेपालको चाहिँ प्रशासनिक निकाय चाहिँ एउटा सङ्घीय प्रशासनिक निकाय छ, त्यसपछि 7वटा प्रादेशिक प्रशासनिक निकाय छ, त्यसपछि 753वटा स्थानीय निकायहरू प्रशासनिक निकायहरू छन्, छ कि छैन? हो। यो चाहिँ सबभन्दा तल्लो तहको प्रशासनिक निकाय भनेका चाहिँ के हुन् त भने हाम्रो जुन स्थानीय निकायहरू, पालिका होइन, त्योभन्दा तल अझ वडाहरू छ नि, हो यो स्थानीय निकाय। तपाईले तल्लो तहको प्रशासनिक निकाय भनेको तपाई हामीले प्रशासनिक कामहरू लिने सबभन्दा तल्लो निकाय भनेको चाहिँ के हो? वडा कार्यालय वा पालिकाहरू हुन्। यिनीहरू के हुन् त? तल्लो तहका प्रशासनिक निकायहरू हुन्। अब कोरिया सरकारको कतिवटा चाहिँ के के कसरी छुट्याइएको छ प्रशासनिक निकायलाई भनेर हामीले पढ्यौँ नि हैन। त्यो पढ्दै गर्दा कोरियन सरकारको पनि यहाँ हेर्नुहोस् न, यतिवटा विशेष सहर छ, यतिवटा स्वायत्त सहरहरू छन् भन्दै पढ्यौँ नि हामीले। त्यो विशेष सहरभित्र पनि फेरि स्थानीय निकाय छ नि त, वडाहरू अथवा नगरपालिका, महानगरपालिकाभित्र पनि त वडाहरू छन्। जस्तो हामी हेर्नुहोस् न, महानगरभित्रको 7 नम्बर वडामा छैनौँ हामी, तल्लो निकायको त हाम्रो वडा कार्यालय हो नि त। हो, यसरी चाहिँ यो सी, गुण र गु भन्ने शब्द छ नि, यसले चाहिँ सी अथवा दो वे सहर अथवा अञ्चलको हावे हेङजङ कुयगुल नाथनेन्दा भनेको तल्लो तहको प्रशासनिक निकायलाई जनाउँदछ। सहर र अञ्चलका त्योभन्दा तलका वडा कार्यालय भनौँ हाम्रो भाषामा हैन, त्यस्तो निकायलाई जनाउँदो रहेछ। कुरो बुझ्यो? थुप्यल सिना ख्वाङयक सिवे ख्याङ्नु, विशेष सहर अथवा महानगरपालिकाको ख्याङ्गु भनेको हकमा अवस्थामा है। यदि महानगरपालिका र विशेष सहरको स्थानीय निकायलाई चाहिँ के भनिँदो रहेछ? गुनागुन। ए गुन र गु छ नि, यदि महानगरपालिकाको वा विशेष सहरको छ भने चाहिँ स्थानीय निकायलाई वा वडा कार्यालयलाई के भनिँदो रहेछ? गु र गुन भनिँदो रहेछ हैन। त्यसै गरी दोवे ख्याउ, दो भनेको चाहिँ प्रान्त वा अञ्चल, अञ्चलको स्थानीय निकायलाई चाहिँ सी तोनुन गुन, सी अथवा गुन स्विमनिदा लेखिन्छ भने। कुरो बुझ्यो? अब क्लियर भयो? अलि कन्फ्युज भयो? ओके। सी गुण र गु भनेको प्रशासनिक निकायहरूको तल्लो निकाय वा वडा कार्यालय भनौँ हाम्रो भाषामा है, हाम्रो नेपालको हकमा। अब वडा कार्यालयहरूलाई जनाउने शब्दहरू हुन्, जस्तो विशेष सहर र महानगरपालिकाको तल्लो निकायहरू वा वडा कार्यालयलाई चाहिँ गु र गुण भनिँदो रहेछ। अनि अञ्चलका हकमा वा अञ्चलका तल्लो निकायलाई चाहिँ सी र गुण भनिँदो रहेछ। कुरो सिद्धियो त, कुरो बुझ्यो? ल, उये सनुन माथिको टेबलमा भन्न खोजेको है, उही भने माथि उये सनुन छोङनोगु छुङगुगा इए हेदाङामिदा। माथि एड्रेस लेख्दाखेरि लेखिएको जुन छोङनोगु छुङ्गु भनेको चाहिँ त्यहीँबाट आएको है, यो गु यहीँबाट लिएको है। गु भने अघि हामीले के भनेको थियो? उयागु छ नि, केमा भनेको थियो? थुप्यलसी र ख्वाङयक्सीका स्थानीय निकायलाई भन्ने भनेको थियो नि। अब हामी माथि गएर हेरौँ है त। ए यहाँ प्रयोग भएको छ नि यी छोङनोगु, कहाँ प्रयोग भएको छ यहाँ हेर्नुहोस् ल। छोङनोगु भनेको चाहिँ के रहेछ त भने यो छोङ्नोगु भनेको चाहिँ उयो थुकफेलसी भित्रको वडा कार्यालय रहेछ कि, कुरो बुझ्यो? त्यसै गरी छुङ्गु भनेको छ नि, यो चाहिँ के उल्सान ख्वाङयाक्सी भित्रको वडा कार्यालय रहेछ। कुरो बुझ्यो? अब कुरो बुझ्यो? हामी के भन्छौँ? काठमाडौँ महानगरपालिका वडा नम्बर 7 भन्छौँ नि पछाडि। हो, यसले पनि त्यही भन्यो, उल्सान थुकफेल्सी अथवा सौल थुकफेल्सी, सौलमा विशेष सहरको छोङ्नोगु, छोङ्नोगु अर्थात् छोङ्नोगु वडाभित्र भनेर बुझ्नुहोस् न। त्यो महानगरपालिकाभित्रको सानो इकाइ के, त्यो भित्रको नि सानो युनिट भन्न खोज्यो कि। कुरो बुझ्यो? क्लियर? ओके, ल अलिक गाह्रो छ है। ल हेरौँ यहाँ, हो सकेसम्म मैले तपाईँहरूलाई बुझाउने कोसिस गरेको छु, ट्राई गर्नुहोस् है। ल यहाँ हेर्नुहोस्, थोरोमेङ भनेको छ, बाटोको नामहरू चाहिँ कसरी दिइन्छ त भनेर सिकाइएको छ फेरि है। अब त्यो अघि नै हामीले लेखेको एड्रेसमा यहाँ हेर्नुहोस् न, हामीले सबैभन्दा पहिले उयो सी कसरी आयो अथवा सौल थुकफेल सी कसरी लेखियो, किन लेखियो भन्ने बुझायो। त्यसपछि छोङ्नोगु कसरी लेखियो वा किन लेखियो भन्ने बुझायो। अब सिजाक्नो भनेर लेखाएको छ नि यहाँ, हो यो कसरी लेखिन्छ भनेर सिकाउँदैछ के यसले। ए थोरोमेङ चाहिँ कसरी लेखिन्छ, त्यो सिजाक्नो कसरी आएको हो भन्ने कुरा प्रुफ गर्दैछ यहाँ। ल हेर्नुहोस्, हेदाङ खनमुरी सम्बन्धित भवन उइछिहान थोरोवे इरुमुल अवस्थित रहेको बाटोको नामलाई नाथानेम्निदा जनाउँदछ। जसरी त्यहाँ साजिक्नो भनेर लेखाएको छ नि, त्यो भने साजिक रोडमा भएको भनेर भन्छ भनेको थियो नि हामीले। हो, सम्बन्धित भवन, सम्बन्धित घरहरू चाहिँ जहाँ छ त्यसको थोरोको नाम बताएको हो के। जस्तो हामीले यो भवनलाई भन्न पर्यो भने चाबेल चोक साखु रोड भन्छौँ नि हामी, साखु जानेतिर छ नि त होइन, चाबेल चोक साखु रोड भन्यो भने के हुन्छ, साखु जानेतिर रहेछ भनेर बुझिँदैन हो। उसले पनि त्यही भन्न खोज्यो हो, साजिङ्नो भनेको के हो, साजिक बाटोतिर भन्न खोज्यो हो नि त। हो, यसरी सम्बन्धित भवन जहाँ छ त्यहाँ रहेको बाटोको नामलाई जनाउँछ है यो थोरोमेङले चाहिँ, एड्रेस लेख्दाखेरि आएको थोरोमेङले चाहिँ। त्यसै गरी हेर्नुहोस्, फालछारो इसाङइल ख्याउ 8 भन्दा बढी गाडी भएको अवस्थामा चाहिँ थेरो, 8वटा भन्दा बढी गाडी भएको जुन त्योभन्दा बढी गाडी चढ्ने चल्ने रोडहरू हामी लेन भन्छौँ नि, 8 भन्दा बढी लेन भएको बाटोलाई चाहिँ के भन्ने रे, थेरो भन्न पर्यो। त्यसै गरी 2 देखि 7 सम्म भएकोलाई चाहिँ के भन्ने, रो। र त्यसै गरी यहाँ भनिएको छ रो फोदा छोबुन खिरुन भनेको छ, रो भन्दा चाहिँ छोप्ता भनेको के, छोप्ता भनेको साँगुरो, साँगुरो हुनु होइन। छोपुन खिरुन साँगुरो बाटो चाहिँ 2 लेन भन्दा पनि साँगुरो भनेको 2 भन्दा कम, 2 लेन भन्दा कम भएका बाटोलाई चाहिँ खिल्लो खुबुन्दोइमिदा, खिल्ला खुबुन्दोइदा, खुबुन्दोइदा भनेको के हो, छुट्याउनु, यसरी छुट्याइन्छ है। बाटोहरूलाई चाहिँ 8 लेन वा त्योभन्दा बढी छ भने तेरो, 2 देखि 7 लेन छ भने रो, अब 2 भन्दा कम छ भने चाहिँ खिल, यसरी भनिँदो रहेछ। यो कुरा बुझ्नु पर्यो अब, ठिक छ। ल त्यसै गरी एरुल थुर एक्जाम्पल दियो भने थाल्गु बल्दे भनेको छ। अब यहाँ दे हामीलाई यहाँ रो पछाडि रहेछ है, थाल्गु बल्देरो भनेको छ नि। थेरो भनेको त अघि नै भर्खर हामीले भन्यौँ 8 भन्दा ठुलो लेनहरू गन्ने युनिट हो। अब थाल्गु बल भनेको चाहिँ रोडको नाम भयो के, हाइवेको नाम भयो थाल्गु बल देरो, ठिक छ। अब थाल्गु बल नाम आएर पछाडि देरो आयो भने यो 8 लेन वा त्योभन्दा ठुलो सडक रहेछ भनेर बुझ्नु पर्यो, ठिक छ। त्यसै गरी थेहेराल्लो भनेर भन्यो, थेहेराल्लो भनेको छ। अब थेहेरान भनेको बाटोको नाम, रो आएपछि त हामीले अघि के भनेको थियो, 2 देखि 7 लेन भनेको थियो नि, भनेपछि 2 देखि 7 लेनको बाटो रहेछ है, 2टादेखि 7वटा गाडी हिँड्न मिल्ने बाटोलाई चाहिँ भनिँदो रहेछ। यो थेहेरान भनेको, थेहेरान भन्ने बाटो चाहिँ त्यस्तो रहेछ भनेर बुझियो, ठिक छ। त्यसपछि सोदाम गिल भनेको छ नि, सोदाम भनेको बाटोको नाम हो, खिल भने बाटो, यो चाहिँ 2 लेन वा 2 लेनभन्दा सानो बाटो रहेछ, साँगुरो बाटो रहेछ भनेर बुझियो अब, ठिक छ। दुङी इसुमिदा आदि छन्। उये सनुन माथि चाहिँ 사직로와 총가노가 이에 해당합니다। ऊ त्यो माथिको एड्रेसतिर जाउँ अब हामी। यहाँ माथि प्रयोग भएको जुन यी साजिङनो त्यसै गरी छोङ्गानो भने चाहिँ त्यही कुरा हो जुन अघि भन्यो नि। यो चाहिँ कस्तो बाटो रहेछ नि त? साजिङनो, साजिङनो भने चाहिँ 2 देखि 7 लेनसम्म वाइड भएका वा 2टादेखि 7वटा गाडीसम्म हिँड्न मिल्ने खालको बाटो रहेछ यो। कुरो बुझ्यो त? कुरा क्लियर? यहाँ अरू केही गरेको छैन, तपाईँले सामान्य अर्थमा बुझिदिनुहोस्। कोरियाको एउटा एड्रेस दियो, कोरियाको एड्रेस सबैभन्दा ठुलोबाट लेख्दै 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 सानोतिर गइन्छ। कोरियाको एड्रेसमा आउने सबैभन्दा अगाडि सी अथवा दो आउँछ, यदि त्यो आयो भने सहर वा अञ्चल भनेको हो। त्योभन्दा पछाडि गु आउँछ, त्यो भनेको स्थानीय निकायको युनिट आएको हो। त्योभन्दा पछाडि रो अथवा देरो वा खिल आउँछ, त्यो भने बाटो आएको हो। र लास्टमा अब घर नम्बर आउँदैछ। घर नम्बर कसरी लेखिन्छ यहाँ ट्याक्क भनेको छ।
यो 2 देखि 7 जुन लेन छ नि, त्यो वान वे हुन्छ कि टु वे गरेर 2 देखि 7 हो?
2 देखि 7 भनेको त्यो टु वे है। अब वान वे र टु वे त यहाँ खुलाइएको छैन होइन। 7वटासम्म हिँड्न मिल्ने भनेपछि त्यसमा चाहिँ टु वे नै गाडीहरू हिँड्न सक्छ है। यसरी बुझ्ने है। ल, 7वटासम्म हिँड्न मिल्ने भन्नुको अर्थ के हो भने 7वटा गाडी हिँड्न मिल्ने भन्यो। अब वान वे र टु वेको कुरा चाहिँ यसमा खुलाइएको छैन होइन। अब कत्रो भन्ने भन्ने कुरा चाहिँ 7वटासम्म गाडी एकैचोटि हिँड्न मिल्ने भन्नुको अर्थ के हो भने टु वेलाई चाहिँ बुझ्न सक्छौँ हामी। ल यतातिर हेरौँ। अब खनमुल बनोमा पुग्यौँ हामी। अब भवन नम्बर आयो नि त, एड्रेसमा आएको यो लास्टको नम्बर चाहिँ के हो त भन्ने कुरा बुझ्दैछौँ है अब हामी। ल, हेदाङ खनमुरे सम्बन्धित भवनको बनोरुल नाथानेमिदा नम्बरलाई जनाउँदछ। घर नम्बर सम्बन्धित भवनको नम्बर कति हो त्यसलाई जनाउँछ है यो खनुल बनोले चाहिँ, लास्टमा आएको नम्बरले चाहिँ। वेन्चोक खनमुरुल, वेन्चोक भने कुन दिशा? बायाँ, वा हामी देब्रे भन्छौँ है, वा लेफ्ट साइड भन्छौँ होइन त। लेफ्ट साइडको भवन छ भने चाहिँ होल्सु है। होल्सु भनेको चाहिँ के हो त? बिजोड नम्बर, अड नम्बर है, अड नम्बर। होल्सु भनेको चाहिँ अड नम्बर, बिजोड नम्बर। यदि देब्रेतिरको के है, देब्रेतिर वा बायाँतिरको घर छ भने चाहिँ के हुन्छ रे? अड नम्बर हुन्छ रे, इभन होइन है, अड नम्बर। अनि ओरुनचोक भनेको चाहिँ के हो फेरि? दायाँ, वा हामी दाहिने पनि भन्छौँ होइन, अथवा हामी इभन होइन, इभन नम्बर भएको कुरालाई जनाउने कुरा हो यो चाहिँ है। यहाँ हेर्नुहोस् त, ओरुन्चोक खनमुरुन दायाँ वा दाहिनेतिरको भयो भने चाहिँ चाक्सुरो भनेको छ। चाक्सु भनेको चाहिँ इभन, अथवा हामी यसलाई नेपालीमा के भन्छौँ? जोर। जोर र बिजोर त आउँछ नि है, एक जोर हो कि बिजोर हो त? अनि चार जोर, दुई चार, दुईले भाग जाने जति जोर भयो, नजाने बिजोर भयो, हामीलाई थाहा छँदैछ होइन। अब चाक्सुरो, चाक्सु भनेको चाहिँ के रहेछ त? इभन अथवा जोर है, जोरले फ्योसी हामीलाई सङ्केत गर्छ, अङ्कित गर्छ। ल, अब तपाईँले फेमस इन्स्टिच्युट ए घर नम्बर 147 भनौँ भने दायाँतिर छ कि साँखु रोडमा बायाँतिर छ? ल भन्नुहोस् त, कतातिर छ? बायाँतिर छ भनेर बुझ्नु पर्यो नि त। 47 त बिजोर नम्बर हो, होइन त? यसरी बुझ्नु पर्यो के हो, यो कुरा फाइन्ड आउट गर्नु पर्यो के। घर नम्बरले यो घर सडकबाट दायाँतिर छ कि बायाँतिर छ ठ्याक्कै पत्ता लगाइदिइहाल्यो, यस्तो के है। उयो सनुन माथि चाहिँ 161 र 345 ए हेर्दा हामीले यसमा समावेश कहाँ माथि एड्रेसमा दिएको छ नि त, यो चाहिँ घर नम्बर उल्लेख गरे हो। यो चाहिँ हाइवेबाट दायाँतिर छ कि बायाँतिर छ, लेफ्ट साइड छ कि राइट साइड छ भन्ने कुरो चाहिँ हामीले होल्सु र चाक्सु हेरेर पत्ता लगाउनु पर्यो, ठिक छ। ल, एड्रेस पत्ता लगाउने कुरा एकदम सजिलो छ। यहाँ हेर्नुहोस्, मैले काठमाडौँ महानगरपालिका वडा नम्बर 7 काठमाडौँ बागमती प्रदेश नेपाल भनेर लेखेँ भने अब तपाईँले यहाँ के बुझ्नु पर्यो भने काठमाडौँ महानगरपालिका भने महानगरलाई जनायो, वडा नम्बर 7 भने स्थानीय निकायलाई अथवा वडालाई जनायो, बागमती प्रदेश भनौँ भने 7वटा प्रदेशमध्ये प्रदेशलाई जनायो, अनि नेपाल भनेर बुझ्नुहुन्छ नि। त्यस्तै गरी कोरियामा लेखेका एड्रेसहरू कसरी बुझ्ने भन्ने कुरा सिकाइएको हो यो च्याप्टरमा। सबैभन्दा पहिले कोरियाको एड्रेस लेख्दाखेरि चाहिँ ठुलो युनिट अर्थात् प्रदेश सहरको नाम आउने रहेछ हैन, त्यसपछि स्थानीय निकायको नाम आउने रहेछ हैन, त्यसपछि बाटोको नाम आउने रहेछ, त्यसपछि घर नम्बर आउने रहेछ। अब तपाईँ कोरियामा गएर कुनै साथीले लोकेसन भन्नु भने पत्ता लगाउन सकिने रहेछ? कसरी लेखिएको रहेछ, के रहेछ भन्ने कुरा बुझ्यो? ल, यसरी चाहिँ एड्रेस पत्ता लगाउने कुरा आज हामीले सिक्यौँ है त। ल, हामी यहाँबाट कन्टिन्यू गरौँ। इल्की पढाइमा चाहिँ के छ एकचोटि हेरौँ है त। इरेस इभन 1 देखि 2 नम्बर। थाउम नेयुङवा दिइएको विषयसँग ख्वानगे इन्दुन खुरिमुल खोरुसिप्सियो सम्बन्ध भएको चित्रलाई छान्नुहोस् भनेको छ है। 1 नम्बरमा चाहिँ नेर्यवायु भन्ने भनेको छ। नेर्यवायु भनेको के हो त? ओर्लेर आउँछ, आउँछु है, झरेर आउँछु वा ओर्लेर आउँछु जे भन्दा पनि भयो। यहाँ रहेको चारवटा पिक्चर मध्ये झरेर आएको वा ओर्लेर आएको पिक्चर कुन होला? बस 2 नम्बर है। यहाँ हेर्नुहोस् है, किनकि यो झरेर आएको चाहिँ यो स्पिकर जहाँ यहाँ छ यसले चाहिँ यो व्यक्तिलाई झरेर आएको देखिरहेको छ, किनकि यो आफू तल छ है। यसरी ख्याल गर्नु पर्यो। 1 नम्बरको पिक्चर के भइरहेछ होला? थुरौदा भित्र आइरहेछ, किनकि यहाँ स्पिकर भित्र छ, उसले चाहिँ बाहिरबाट आउने मान्छेलाई भित्र आएको छ वा भित्र आउँछ भन्न मिल्यो। त्यसपछि 3 नम्बरमा ओल्ला ओदा, किनकि स्पिकर यहाँनिर छ, स्पिकरले चाहिँ यो मान्छे माथि उक्लिरहेको देख्छ र उसले भन्न पर्यो उक्लिएर आउँछ भनेर भन्न पर्यो है। र 4 नम्बरको चाहिँ थुरखादा भित्र जानु, स्पिकर यहाँ छ र स्पिकरले यो व्यक्तिलाई चाहिँ भित्र जान्छ वा भित्र गएको छ भन्न मिल्यो है। त्यो कारणले यो नेर्यवायु चाहिँ एन्सर कति? 2 नम्बर है त। 2 नम्बर क्वेसन हेरौँ। वेन्चोकुरो खायो भनेको छ। वेन्चोक भनेको कुन दिशा होला? यो भनेको कुन दिशा? बायाँ है, अथवा हामी यसलाई देब्रे पनि भन्न सक्छौँ। ल भन्नुहोस् त, बायाँतिर गएको दिशा वा बायाँतिरको दिशा देखाउने सङ्केत गर्ने पिक्चर कुन हो? 4 नम्बर हो। ल यहाँ हेर्नुहोस् त, दाहिने देब्रे दिशातिर गएको एरो छ भने यसलाई चाहिँ देब्रे मोड वा देब्रेतिर भनेर सङ्केत गरेको हो भनेर पढेका थियौँ हामीले। यो कतातिर देखाइरहेछ? ओरुन्चोक, यो थुई, यो आप अथवा आफुरो तोकपारो है त। ल अब जाउँ 3 नम्बरमा। थाउम नेयुङवा दिइएको विषयसँग ख्वानगे इन्दुन गसुल खोरुसिप्सियो सम्बन्ध भएको कुरालाई छान्नुहोस्। आरे भनेको तल है। ल हेर्दै जाउँ। उइची स्थान लोकेसन, खुक्चक राष्ट्रियता, छुइमी रुचि, खाजोक परिवार। हेर्नुहोस् त, आरे, मिथे, यफे, आफे भनेको केसँग सम्बन्धित होला यो चारवटा मध्ये? लोकेसन। यो त प्रिपोजिसन हो, स्थान जनाउने शब्द हो हैन। त्यो कारणले हाम्रो एन्सर चाहिँ उइची 1 नम्बर हुन जान्छ है त। 4 नम्बरमा जाउँ। थाउमजुङ दिइएको मध्ये मिछुलजिन फुबुन भनेको अन्डरलाइन गरिएको भाग हो। यो चारवटा सेन्टेन्समा अन्डरलाइन गरिएको छ। अन्डरलाइन गरिएको भाग चाहिँ मान्नुन मुन्चाङल खोरुसिप्सियो मिल्ने वाक्य छान्नुहोस् भनेको छ है। ल हामीले यो यहाँ हेरौँ, 1 नम्बरमा अन्डरलाइन गरिएको के छ है। 1 नम्बरमा चाहिँ यगी ए इरुमी सुसेयो भनेको छ। यहाँ इलाई चाहिँ अन्डरलाइन गरिएको छ। यो सेन्टेन्स ठिक छ या छैन? किन ठिक छैन? रुलुलु हुनुपर्थ्यो, त्यो कारणले ठिक छैन हो। अरू कुनै लजिक? किन गलत छ? एउटा कुरा चाहिँ के ध्यान दिनुहोस् भने हामीले यहाँ चाहिँ इ अथवा गा आएपछि योभन्दा पछाडि चाहिँ एडजेक्टिभ आउनुपर्छ सेन्टेन्सहरूमा भनेका थियौँ है। अगाडि लेसनमा हामीले इगा इसयो र इगा अपसयो भन्दै एउटा ग्रामर पढेका थियौँ नि, याद छ? हो।
अब यो इरागा प्रयोग भएको छ, यो भन्दा पछाडिको सुसेयो भन्ने वर्ड चाहिँ एडजेक्टिभ हो कि होइन भनेर फाइन्ड आउट गरौँ पहिले हामीले है। यो चाहिँ कुन भर्बबाट आयो भने सुदाबाट। सुदा भनेको के हो? लेख्नु, प्रयोग गर्नु, बढार्नु चाहिँ हुँदैन है, सुल्दा भइगयो नि बढार्नु त ए। अनि तितो हुनु, यो कुरो, यो तीनवटा अर्थलाई हेर्ने हो भने दुईवटा अर्थले चाहिँ जनाउँछ एक्सन भर्ब, र यो तितो हुनुले चाहिँ के जनाउँछ? एडजेक्टिभ जनाउँछ है। अब यगिए इरुमी सुसेयो भन्दै गर्दा हामीले यहाँ नाम लेख्नुहोस् वा प्रयोग गर्नुहोस् भन्न मिल्ला, तर सुसेयो तितो हुनुहोस् त मिल्दैन भनेपछि विशेषण यो होइन, यो चाहिँ एक्सन भर्ब हो। अब यदि इरागा प्रयोग गरिन्छ भने पछाडि एक्सन भर्ब नभएर विशेषण हुनुपर्ने, त्यो कारणले चाहिँ यो गलत छ भन्न सक्छौँ। सही चाहिँ के हुनु पर्थ्यो? अघि यहाँले भने जस्तो इरुमुल सुसेयो भनेर प्रयोग गर्नु पर्थ्यो। ठिक छ, यसरी प्रयोग गर्न सक्छौँ।
एगी ए छ नि सर, ए को पछाडि त इत्ता अप्ता खादा ओदा आउनुमा त्यो पनि रङ छैन।
के भन्नुभयो अर्को?
त्यहाँ एगी ए छ नि, पछाडि चाहिँ इत्ता अप्ता खादा ओदा आउनु पर्ने।
खाँदा हुँदा एक्सन भर्ब आउनुपर्ने। जस्तो यहाँ चाहिँ हामीलाई अन्डरलाइन गरिएको भाग मिलेको छ कि छैन चेक गर भनेको छ है। जस्तो यहाँ सेन्टेन्समा हामीले विशेष गरी तपाईँले अब यो शिशु सेयो मिल्यो कि मिलेन भन्ने कुरा पाटो चाहिँ गलत हुँदैन यी सेन्टेन्सहरूमा, अथवा त्यो छ भने पनि मेजरले चाहिँ हामीले ख्याल गर्न पर्ने कुरा चाहिँ अन्डरलाइन गरिएको भागमा चाहिँ प्रयोग गरिएका ग्रामेटिकल फर्महरू कतिको शुद्ध छन् भनेर हामीले हेर्ने हो, प्रायोरिटी दिने हो होइन। नर्मल्ली सेन्टेन्सहरूमा यहाँ चाहिँ हामीले इरुम इ किन भएन भन्ने कुरालाई फाइन्ड आउट गरेको हुनाले मैले यो लजिक दिएँ है त। ठिक छ, ल दुईमा जाउँ। इछुङरो ओल्ला खासेयो के भनेको होला? दोस्रो तलातिर चढेर जानुहोस्, उक्लेर जानुहोस्। अब यो सेन्टेन्स ठिक छ या छैन? ठिक छ हो। हेर्नुहोस् त, इछुङ भनेको के हो त? दुई तला। अब हामीलाई थाहा छ लोकेसन जनाउने नाउनहरूको पछाडि रो उरो प्रयोग गर्न पाइन्छ, त्यो भएको हुनाले इछुङ उरो दुई तलातिर ओल्ला खाँदा उक्लेर जाने है, ठिक छ। त्यो कारणले इछुङ उरो तलाको पछाडि यसरी रो उरो प्रयोग गर्न पाइन्छ, त्यो कारणले यो सेन्टेन्स चाहिँ ठिक छ है। अर्को हेरौँ, यगि एस सोने शिशुसेयो भनेको छ, के भनेको होला? हामीलाई थाहा छ ए को पछाडि चाहिँ है नाउनको पछाडि ए लागिसकेपछि अझ विशेष गरी हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ ठाउँ नामको पछाडि ए को प्रयोग गरिन्छ। अब सोन भनेको त ठाउँ नाम होइन एउटा कुरा। दोस्रो ए प्रयोग गरिसकेपछि अघि यहाँले भने जस्तो ए को पछाडि खादा ओदा कि चाहिँ एक्सन भनौँ न चलायमान क्रिया त्यहाँ चाहिँ डेस्टिनेसन गन्तव्य हुनु पर्यो कि चाहिँ नि त्यो ठाउँमा कि गन्तव्य हुनु पर्यो आउने जानको लागि, कि त्यो ठाउँमा केही कुरा अवस्थित हुनु पर्यो है। जस्तो ख्योसिरे कम्प्युटर इसयो भन्दै गर्दाखेरि पनि त्यो ठाउँमा ठाउँ नामको पछाडि ए प्रयोग गरिसकेपछि त्योभन्दा पछाडि कुनै पनि कुरा कि अवस्थित भएको कुरा हुनुपर्छ वा रहेको कुरा हुनुपर्छ कि त्यो ठाउँ गन्तव्य हुनुपर्छ। यो दुइटै कुरा मिल्दैन, त्यो कारणले यो सेन्टेन्स चाहिँ के छ त? गलत छ। चारको हेरौँ, सामुसिर आनेस थुराओसेयो के भनेको होला? हो। अब हामीले अघि नै भनेका थियौँ ओदा प्रयोग गर्दै गर्दा कुनै पनि ठाउँमा व्यक्तिलाई गन्तव्य बनाउँदै गर्दाखेरि त एस प्रयोग नगरेर के प्रयोग गर्नु पर्थ्यो? ए प्रयोग गर्नु पर्थ्यो। किनकि एस प्रयोग गरेपछि त त्यहाँ के हुनुपर्छ? एक्सन हुनुपर्छ। थुराओसेयो भन्दै गर्दा यो त कुनै क्रियाकलाप त होइन नि त, होइन? त्यो एस प्रयोग गर्दै गर्दा ठाउँ नामको पछाडि एस प्रयोग गर्दा त्यहाँ कुनै पनि क्रियाकलाप गरेको हुनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यो कारणले यो सेन्टेन्स पनि गलत छ। अब एन्सर हामी कति भन्न सक्छौँ त? 2 नम्बर चाहिँ हाम्रो सही एन्सर छ है। ठिक छ, ल अब हामी जाउँ 5 नम्बरमा है त। त्यसो भए थाउम खुरुलिलको दिएको हरफलाई पढेर नेयोङवा खाथुन गसुल खोरुसिप्सियो विषयसँग उस्तै कुरा छान्नुहोस् भनेको छ है। हाङ्गुगेसनुन थोरोमेङ छुसोरुल सायोङहामिदा। कोरियामा चाहिँ स्ट्रिट एड्रेस प्रयोग गरिन्छ। थोरोमेङ छुसो भने के हो क्लियर छौँ नि हामी होइन?
थोरोवे इरुमुल थोरोको नामलाई, बाटोको नामलाई खिजुनुरु मापदण्ड बनाएर वा आधार मानेर छुसोरुल फ्योगी हागित्य मुने ठेगाना चाहिँ अङ्कित गरिने वा चिन्ह लगाइने, मार्क गरिने भएको कारणले स्विपके उइछिरुल सजिलै लोकेसन फाक हाल्सु सुनिँदा बुझ्न सकिन्छ। फाक खाँदा भने बुझ्नु, थाहा पाउनु है। हाङ्गुगोए थोरोमेङ छुसोनुन कोरियाको बाटो वा हाइवेको ठेगाना चाहिँ यङ्ग छुसो फ्योगी अङ्ग्रेजी भाषाको ठेगानाको चिन्ह फाङ्सिक वा थाल्ली विधि वा तरिका भन्दा फरक। थाल्ली भनेको के हो? फरक। थोसिमेङ सहरको नाम, गु स्थानीय निकाय है, स्थानीय निकाय, स्थानीय संरचना, थोरोमेङ बाटोको नाम, खनमुल वन हो भवनको नम्बर वा खाच्छी जस्ता खुन थानुएस ठुला इकाइबाट छागुन थानुए सानो इकाइको सुनसरो फ्योगी हामीदा क्रमशः संकेत गरिन्छ, चिन्ह लगाइन्छ वा अङ्कित गरिन्छ। ठिक छ? ल, प्याराग्राफ अगाडिकै छ, नयाँ केही पनि छैन यसमा। एन्सर हेरौँ है त हामी। हाङ्गुगोए थोरोमेङ छुसोरुल कोरियाको स्ट्रिट एड्रेसलाई सुनुन सुनसनुन लेख्ने क्रम चाहिँ यङवा खात्सुमिदा अङ्ग्रेजी भाषामा जस्तै छ भन्यो त। खात्था भनेको के हो रे? उस्तै हुनु। फिसुथादा भन्ने एउटा भव छ नि, थाहा छ है? फिसुथादा भनेको उस्तै हुनु है। अर्को एउटा भव छ थोङ्गिलादा है, थोङ्गिलादा बराबर हुनु, उस्तै हुनु। तोखात्ता है, यिनीहरूले चाहिँ उस्तै हुनु भन्ने अर्थ जनाउँछ है। विगतमा नि आइरहेका वर्डहरू हो यो है, उस्तै हुनु। अब अङ्ग्रेजी भाषामा जस्तै छ त कोरियाको स्ट्रिट एड्रेस लेख्ने मेथड छैन नि है, अङ्ग्रेजी भन्दा फरक छ भनेको छ हैन, यो त एन्सर हुन सकेन। दुई हेरौँ। हाङ्गुगोए थोरोमेङ छुसोरुल कोरियाको स्ट्रिट एड्रेसलाई फोगो हेरेर खिरुल छान्नुन गसुन बाटो खोज्ने कुरा चाहिँ स्विप्ची आन्सुनिदा सजिलो छैन, सजिलो हुँदैन हो। कोरियाको एड्रेस हेर्दा बाटो खोज्न गाह्रो हुने जस्तो देखिन्छ त? देखिँदैन। घर नम्बरसम्म, लेफ्ट राइटसम्म सबै कुरा पत्ता लगाउन सकिन्छ भनेको छ भनेपछि त यो त मिलेन। अब जाउँ तिनमा। हाङ्गुगोए थोरोमेङ छुसोएसनुन कोरियाको स्ट्रिट एड्रेसमा चाहिँ थोसिवे इरुमुल फ्योगी हाजी आन्सुमिदा सहरको नाम उल्लेख गरिँदैन हो कोरियाको एड्रेसमा? गरिन्छ, यो पनि मिलेन। अब जाउँ चारमा। हाङ्गुगोए थोरोमेङ छुसोएनुन कोरियाको स्ट्रिट एड्रेसमा चाहिँ खनमुरे बनोगा भवनको नम्बर खाजाङ नाजुङे नाउमिदा सबैभन्दा लास्टमा आउँछ रे हो। हो, हामीले हिजो पढ्दा पनि त्यही पढ्यौँ, यहाँ पनि त्यही भनेको छ। खनमुल बनोवा खाच्छी खुन थानु एसा छागुन थानु भनेपछि सबभन्दा सानो इकाइ त घर नम्बर हो भनेर पढेको छ। भनेपछि यो कुरा चाहिँ के छ त? ठिक छ। ल भन्नुहोस् अब एन्सर कति त? 4 नम्बर। यसरी बुझ्नु पर्यो है त। इरेसा एवन थाउमुल थुतको दिएकोलाई सुनेर मुरुमे प्रश्नमा आल्माजुन थेदाबुल खोरु सिप्स्यो मिल्ने जवाफ छान्नुहोस्। एकको अप्सन छ फ्यङवनी इस्सयो, के भनेको होला? हस्पिटल छ। ओहुए फ्यङवने खायो, दिउँसो हस्पिटलमा जान्छु। माथु माजुन फ्याने इसयो, मार्टको पारिपट्टि वा सामुन्ने छ। माथुनुन यगिएस मरयो, मार्ट चाहिँ यहाँबाट टाढा छ। ल लिसनिङ सुनौ है त।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번. 병원이 어디에 있어요?
Question गर्यो फ्यङवनी अदिए इसयो, हस्पिटल कहाँ छ? ल भन्नुहोस् अब एन्सर के हुन्छ? माथु माजुन फ्याने इसयो, मार्टको सामान्य छ वा पारिपट्टि छ। एन्सर कति नम्बर हुन सक्ने भयो त?
3 नम्बर, अरू मिल्दैन है, हेर्नुहोस् है। ल जाउँ 2 मा। अब वान्जन हार उनेङे खायो। वान्जन आधा भनेको सटै गर्नु, एक्सचेन्ज गर्नु। के सटै गर्ने त? मनी एक्सचेन्ज है, सटै गर्न ब्याङ्कमा जान्छु। सिनबुन चुङुल खाजिगो खासेयो, परिचय पत्र लिएर जानुहोस्। सिनबुन भनेको परिचय है, सिनबुन भनेको परिचय, जुङ भनेको चाहिँ के हो त? पत्र वा कार्ड है नि त, परिचय पत्र लिएर जानुहोस्। उनेङुन नेसी फाने मुनुल थादायो। ब्याङ्क चाहिँ नेसी 4 बजे, फान भनेको कति हो त? 30 मिनट हो कि होइन? सामसी पुन भन्नु र फान भन्नु चाहिँ एउटै हो है। 4:30 बजे ढोका बन्द हुन्छ भनेको ब्याङ्क 4:30 बजे बन्द हुन्छ है। 4मा छ फेनुइजम आफेस ओरुन्चोगुरो खासै हो। फेनुइजम अगाडिबाट दायाँ दिशातिर है, राइट साइडतिर जानुहोस् भनेको छ है त।
2번. 은행에 어떻게 가요?
1.
उनेङे अत्तखे खायो, ब्याङ्कमा कसरी जाउँ भनेको छ कि होइन? एन्सर के हुन सक्छ? कसरी जाने त अब? फेनुइजम आफेस ओरुन्चोगुरो खासे हो, फेनुइजम अगाडिबाट दायाँतिर जानुहोस्। एन्सर कति नम्बर? 4 नम्बर। ल जाउँ सामेस ओभन 3 देखि 5 नम्बरसम्म चाहिँ थाउमुल थुतको दिएकोलाई सुनेर थुरुन नेयुङ्गा सुनेको विषयसँग ख्वानगे नुन खुरीमुल खुरुसिप्सियो सम्बन्ध भएको कुरा छान्नुहोस्। आन्ने भनेको के हो? जानकारी है। यहाँ हेर्नुहोस् 3 नम्बरमा 3, यहाँ चाहिँ यफ भनेको चाहिँ के हो त? फ्लोर है। अब सामसुङमा चाहिँ के रहेछ त? यङवाक्वान अथवा खुकचाङ भनेको चाहिँ के हो? फिल्म हल है। त्यसै गरी फेनुइजम भनेको 24 घन्टे पसल, सिक्ताङ भनेको रेस्टुरेन्ट अथवा उम सिक्चम पनि भन्छौँ हामी। सिक्ताङ चाहिँ एक तलामा रहेछ। अनि छुचाजाङ पार्किङ या B1 लेखेको छ। B1 भने के होला? बेसमेन्ट है, बेसमेन्ट भनेर भनेको छ इङ्ग्लिसमा चाहिँ। यसरी ग्राउन्ड फ्लोरलाई B1। यसै गरी यही कुराहरू तलमाथि त्यही नै छ, जति जस्तो यहाँ भएका संरचनाहरू वा जे जे कुराहरू छन् त्यही नै छ, तर फ्लाइट चाहिँ तलमाथि बनाइएको छ। अब हामीले लिसनिङमा सुनौ पहिले के हुन्छ अनि एन्सर सेलेक्ट गर्नुपर्छ है त।
3번부터 5번까지 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 3번. 식당은 몇 층에 있어요?
सिक्ताङुन मेछुङे इसायो, रेस्टुरेन्ट चाहिँ कति तलामा छ भनेर सोधेको छ यहाँ है।
식당은 2층에 있어요.
सिक्ताङुन इछुङे इसायो, रेस्टुरेन्ट चाहिँ 2 तलामा छ। ल रेस्टुरेन्ट दोस्रो तलामा भएको कति नम्बरमा छ हेर्नुहोस् त, 2 नम्बर। यहाँ चाहिँ के छ भने रेस्टुरेन्ट, यहाँ हेर्नुहोस् त सिक्ताङ भनेको इछुङ अर्थात् दोस्रो तलामा छ नि त। त्यो भएर एन्सर कति नम्बर भयो त? 2 नम्बर हुन गयो है। ल 4 नम्बरको यसो हेर्नुहोस् त, यहाँ चाहिँ पिक्चर हेर्दै गर्दा हामी अन्दाज गर्न सक्छौँ यो चाहिँ होएसा अथवा हामी खनमुलको कहाँ छ त गाडी चाहिँ आप अगाडि छ, यो चाहिँ थुई पछाडि छ, यो साई बिचमा छ, यो यप अथवा यफे साइडमा छ है। यो कुरा बुझ्न सक्छौँ। अनि त्यसै गरी 5 नम्बरको पनि हेरौँ, यहाँ फ्यङवन छ, यहाँ याक छ। याक भने यो याकुक भनेर बुझ्नुपर्छ है, फ्यङवनको नजिकै यो कता छ? साइडमा छ होइन। यसलाई के भन्नु पर्यो? यफे। त्यसै गरी यहाँ 2 नम्बरमा कहाँ छ? यहाँ चाहिँ याकुक चाहिँ खनमुल आने भवन भित्र छ। 3मा चाहिँ है फ्यङवन थुये पछाडि छ र 4मा चाहिँ आफे अगाडि छ है। ल अब हामी लिसनिङ सुनौ दुइटैको है।
4번. 자동차가 어디에 있어요?
자동차가 어디에 있어요? है, 자동차 कहाँ छ भनेर सोधेको छ है।
건물 사이에 있어요.
बस खनमुल साई 있어요। साई भनेको त के हो? बीच हो। अब खनमुलको साईमा भएको 자동차 picture कुन हो त? 3 नम्बर। एन्सर चाहिँ के हो त अब? 3 नम्बर भयो है। ल त्यसै गरी अब हामी अर्को सुनौ।
5번. 약국이 어디에 있어요?
औषधि पसल कहाँ छ?
약국이 병원 옆에 있어요.
बस 병원 옆에 있어요। ल हेर्नुस्, 옆에 कतातिर छ अब? 옆에 भनेको त साइड हो हैन, साइडतिर भएको पिक्चर त यो हो नि त हैन। ल यसरी चाहिँ हामीले एन्सर चुज गर्न सक्छौँ है। ल हामीले 14 लेसनलाई आजबाट कम्प्लिट गर्यौँ है।